सबैलाई सम्हाल्नेको सम्हाल्नेवालाहरू निकै कम हुने गर्छ। हामी दुई अलग हुनुभन्दा पहिले नै उसको नजिक अरू कोही आइसकेको थियो। मन्जुरी गरी मजबुरी देखाएर कतै तिमी टाढिने पो हौ कि? बिझायो केही बातहरू यस दिलमा, छुरी धसेर गयो यो जिन्दगीको सफरमा। म पराईहरूसँग भन्दा ज्यादा आफ्नैहरूसँग हारे यो जिन्दगीमा। मेरो दिलको दिनदहाडै हत्या भएको छ, अफसोस आफैसँग छ, यसलाई न्याय दिलाउन नसकेकोमा। गीतामा लेखिएको छ, जिन्दगीमा सधैँ आफ्नोहरूसँग सावधान हुनुपर्छ। रावण रामदेखि होइन, विभीषणदेखि हारेको थियो। यो सम्बन्ध र प्रेम बोल्दा अनि सुन्दा साह्रै आनन्द मिल्छ, तर निभाउनलाई निकै गाह्रो पर्ने गर्छ। मान्छेलाई उसको सफलताको कारण कहिले जोख्ने नगर्नु, बरु कति पटक लडेर उठ्यो यो कुरालाई बुझ्ने कोसिस गर्नु। अब त गाउँ नै रीति सकेछ। एक जमाना त्यस्तो पनि थियो, बेलुकी हुने बित्तिकै गाउँका सबै साथीभाइहरू भलिबल खेल्नलाई भन्ज्याङ अनि चौतारीमा भेला भइन्थ्यो। पत्थर बन्न पनि जरुरी छ, किनकि मलाई थाहा छ यदि म टुटेँ भने पनि मलाई सम्हाल्ने कोही छैन भनेर। उदासी अनि मौनताले भरिएको एक साँझ पनि आउनेछ। एउटा फोटो सम्हालेर राख्नु तिमी, तिम्रो काम आउनेछ।